नमस्कार, कार्यक्रम टुडे विशेषमा यहाँहरूलाई स्वागत छ। म प्रदीप पन्त। दर्शकवृन्द, कार्यक्रम टुडे विशेषमा हामी विशेष गरी विभिन्न व्यक्तित्वहरूसँग समसामयिक विषयमा कुराकानी गर्ने गर्दछौँ। यसै सन्दर्भमा कुराकानी गर्न लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ नेपाल निजामती कर्मचारी सङ्गठनका निवर्तमान अध्यक्ष लेखनाथ कोइरालाज्यू। सर्वप्रथम त उहाँलाई स्वागत गरौँ कार्यक्रममा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
जस्तो नजिकै गरेको निजामती सेवा दिवसको तयारी कसरी गरिरहनु भएको छ यहाँहरूले?
हजुर, यस्तो छ, हरेक वर्ष भदौ 22 गते निजामती सेवा दिवस निजामती कर्मचारीहरूको महत्त्वपूर्ण पर्व, एउटा उत्साहपूर्ण पर्वको रूपमा यसलाई हामीले मनाउँदै आएका छौँ।
हजुर।
चाहे त्यो बहाल रहेको निजामती वा सेवानिवृत्त भएको निजामती, हामी सबैको साझा पर्व।
हजुर।
2013 सालमा स्वर्गीय प्रधानमन्त्री टङ्कप्रसाद आचार्यले निजामती सेवा ऐनको प्रारम्भ गर्नुभयो। पहिलो पटक 13 सालमा ऐन आयो। हामी आज त्यो ऐनको उपभोग 69 वर्षमा गर्दैछौँ, 69 वर्षसम्म गर्दैछौँ त्यो ऐनको उपभोग। 69 वर्ष भयो आज। धेरै त्यसले सकारात्मक प्रभाव दियो होला, नकारात्मक केही प्रभाव पनि छोड्यो होला। मैले समग्रमा आज भन्न चाहन्छु, स्वर्गीय टङ्कप्रसाद आचार्यप्रति धेरै धेरै सम्मान र श्रद्धा सुमन देशभरिका राष्ट्रसेवक कर्मचारीहरूको तर्फबाट र निजामती सेवा दिवस 2082 को अवसरमा सम्पूर्ण देशभरिका कर्मचारी साथीहरू, ट्रेड युनियनका नेता कार्यकर्ता र सदस्य साथीहरू र ट्रेड युनियनको सदस्य हुन नपाउने सबै मुख्य सचिवसम्मका आदरणीय व्यक्तित्वहरूलाई म नेपाल निजामती कर्मचारी सङ्गठनको निवर्तमान अध्यक्षको हैसियतले सबैलाई म शुभकामना भन्न चाहन्छु। निजामती सेवा दिवस 2082 को अवसरमा सबैलाई शुभकामना छ।
यसको तयारी चाहिँ यहाँहरूले कसरी गरिरहनु भएको छ?
अब तयारीको सन्दर्भमा विशेष गरेर बहालवाला साथीहरूले गर्ने कुरा भयो, सरकारले गर्ने कुरा भयो।
हजुर।
अब परम्परा के छ भने हरेक वर्ष खेलकुदका कार्यक्रमहरू आयोजना गर्ने, फुटबल प्रतियोगिता मैत्रीपूर्ण, ब्याडमिन्टन प्रतियोगिता मैत्रीपूर्ण, वृक्षारोपणका चाहिँ विविध कार्यक्रमहरू विभिन्न ठाउँमा उच्च लेभलका पदाधिकारीहरूसहित ट्रेड युनियनहरूको संयुक्त पहलमा यी कामहरू हुँदै आएका छन्।
हजुर।
अनि त्यो दिन बिहान चाहिँ सम्माननीय प्रधानमन्त्रीले सिंहदरबारभित्र कर्मचारी सबै राष्ट्रसेवक कर्मचारीहरूलाई सम्बोधन गर्ने, सिंहदरबारको त्यो निर्दिष्ट ठाउँबाट सम्बोधन गर्ने र शुभकामना दिने कार्यक्रम पनि राखेको हुन्छ। यसपटक पनि त्यो राखिएकै होला भन्ने लाग्छ। यो तयारी एक लेभलमा सरकारी स्तरले सङ्घीय मन्त्रालयदेखि लिएर प्रधानमन्त्री कार्यालयसम्म अनि ट्रेड युनियनका चाहिँ ट्रेड युनियनहरू छन्, तिनवटा चारवटा राष्ट्रिय स्तरका ट्रेड युनियन छन्। ती ट्रेड युनियनले पनि सरकारलाई सहयोग गर्ने अनि आफ्ना किसिमका गतिविधि गरेर यो कार्यक्रमलाई सम्पन्न र समापन गर्ने गरिएको छ। साथीहरूलाई मैले सोधेको थिएँ, यो तयारी हामी गर्दैछौँ भन्नुभएको छ। यिनै तयारीहरू।
यो त भयो निजामती सेवा दिवसको कुरा।
ओके,
अब हामी एउटा अर्को कुरा, यहाँ सेवानिवृत्त कर्मचारी पनि हुनुहुन्छ, नेपाल निजामती कर्मचारी सङ्गठनको अध्यक्ष पनि रहिसक्नु भएको छ। अब निजामती प्रशासनलाई राम्रो बनाउनको लागि चाहिँ के के गर्नुपर्छ?
यसो गरौँ। ठिक ठिक ठिक। सबभन्दा हेर्नु, आज यो सन्दर्भमा निजामती सेवा दिवसको सन्दर्भमा छलफल गर्नु पर्ने विषय नै हो। अरू धेरै प्राविधिक कुरा गर्नुभन्दा पनि हामी यत्रो समय यो सेवामा रह्यौँ। जस्तो मेरै कुरा गर्नुहोस् न, म 37 वर्षसम्म यो सेवामा रहेर काम गरेँ। आज यो सेवा प्रारम्भ भएको 69 वर्ष भयो। तर यो सेवालाई राम्रो बनाउने कुरा, यो सेवालाई मर्यादित बनाउने कुरा, यो सेवालाई अनुशासित बनाउने कुराको चाहिँ कमी छ। हरेक हिसाबले हेरौँ, म देख्छु अहिले किन कमी छ। मलाई त्यस्तो के लाग्छ भने निजामती सेवा आज भनेको जस्तो किन भएन? हामीले कैयौँ प्रयास गऱ्यौँ।
मैले व्यक्तिगत रूपमा पनि त्यो सम्बन्धित चाहिँ जिम्मेवारीमा रहँदा कैयौँ पटक प्रयास गरेको छु। केही केही कुरा त सुनवाई भएका होलान्, हुँदैछन् होला, कार्यान्वयन हुने क्रममा छन् होला। सगरमाथाको देश नेपाल दुनियाँले चिन्छ।
हजुर।
बुद्धको भूमि नेपाल संसारले चिन्छ, विश्वले चिन्छ। लाग्छ आज पनि मलाई के लाग्छ भने सबभन्दा राम्रो निजामती सेवा, निजामती प्रशासन, राष्ट्र सेवा कर्मचारीहरू नेपालका सबभन्दा राम्रा, त्यहाँको सिस्टम राम्रो, निजामती सेवाभित्रका सारा संरचनाहरू राम्रो। यो पनि अध्ययन गर्ने एउटा थलो नेपालै बनोस् भन्ने त लाग्छ। हेर्नुहोस्, यसको लागि मैले दर्जनौँ पटक सम्बन्धित ठाउँमा, सरकारी ठाउँमा कुरा उठाएको पनि छु। सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई पनि मैले ध्यानाकर्षण गराएको छु। म सम्बन्धित जिम्मेवारीमा हुँदा आज पनि त्यही लाग्छ। म आज तपाईँलाई यहाँ भन्न चाहन्छु, यो क्षेत्रलाई भनेको जस्तो बाहिरबाट हेर्दाखेरि पाउँदैन मान्छेले। किन भन्दाखेरि मलाई सोध्नुहुन्छ दुई तिनवटा कारण छ। एउटा, निजामती क्षेत्रमा सरकारी कर्मचारीहरूले उपभोग गर्ने तलब, पारिश्रमिक र सुविधा दक्षिण एसियाका सबै कन्ट्रीभन्दा कमजोर छ। आधारभूत दाल भात तरकारी खान पनि पुग्दैन यसले। यहाँ त धेरै कुरा होला नि, परिवार पाल्नुपर्ने कुरा छ, के छ। एक, तलब भत्ता र पारिश्रमिकमा सुधार गर्नुपर्छ, बढोत्तरी गर्नुपर्छ, ताकि कर्मचारीले कताबाट यो अतिरिक्त चाहिँ के जाति आउँछ भनेर भन्नै नपरोस्, हेर्न नपरोस्। मान्छेले पेट भर्न पाएन भने त अनेक खोजी गर्दो रहेछ नि। यो व्यवस्थाको, यो कुराको अन्त्य होस्। पहिलो कुरा, यो क्षेत्र सुधार गर्नको लागि एउटा अनिवार्य फ्याक्टर यो तलब सुविधा अहिले र दीर्घकालीन केही सुविधाहरू बढोत्तरी गरौँ, नम्बर एक। दोस्रो, आज जनताले हामीलाई राम्रो भन्दैन। धेरै जनताको बुझाइ के छ भने यी कर्मचारी भनेका चाहिँ अलि फरक जातका मान्छे हुन्, हामी फरक छौँ, हामी जनता हौँ, यो चाहिँ अलि फरक जनता हुन् भन्ने बुझिया छ। जनतासँगको सम्बन्ध सुधार गर्नु आवश्यक छ। जनताले हेर्ने दृष्टिकोणलाई पनि फरकपन ल्याउनै पर्छ, हाम्रो व्यवहारको कारणले ल्याउनुपर्छ। हामी व्यवहारमै त्यो उहाँहरूको फरकपन आओस् भन्ने कुरा चाहन्छौँ र त्यो हाम्रो व्यवहार रूपान्तरण गर्न चाहन्छौँ। कर्मचारीले चाहनुपर्छ। अर्थात् जनतासँगको सम्बन्ध राष्ट्रसेवकहरूको त्यति सौहार्द छैन, त्यति सुदृढ छैन, मन पराउने खालको छैन, वाह भन्ने खालको छैन। यसकारण जनतासँगको सम्बन्धमा हामीले केही न केही सुधार गर्नुपर्छ। अर्को एउटा सुधार गर्नुपर्छ यो क्षेत्र राम्रो बनाउन। राजनीतिज्ञहरूले, नेताहरूले, पार्टीहरूले, राजनीतिक पार्टीहरूले कर्मचारीलाई हेर्ने दृष्टिकोण फरक छ। हामीले लाए अराएको काम गर्ने मान्छे हो नि, जे भन्यो त्यही गर्नुपर्छ, नमान्ने, आफू खुसी गर्ने, कानुन पल्टाउने कुरा यी कर्मचारीले गर्ने होइन। जेसुकै भन्नुहोस्, आम्ने सामने राजनीतिज्ञ र कर्मचारी बस्यो भने कुरा राम्रै हुन्छ, तर बुझाइ के छ भने कर्मचारीको सन्दर्भमा राजनीतिज्ञहरूको बुझाइ, नेताहरूको बुझाइ, पार्टीको बुझाइ सकारात्मक छैन। कर्मचारीहरूको बुझाइ के छ, राष्ट्रसेवकहरूको बुझाइ के छ, त्यतातिर राजनीतिक क्षेत्रतिर हेर्दाखेरि भने बढी थिचोमिचो हुन्छ, बढी हस्तक्षेप हुन्छ, अनि सबै कुरा उहाँहरूले मात्रै भनेको गरेको कुरा मानिदिनु पर्ने कुरा हुन्छ। यो कुरा स्वीकार्य पनि हुँदैन, स्वीकार पनि हुँदैन। यसकारण के छ भने नेताहरूको, कर्मचारीहरूको एक अर्कामा विश्वासको खाडल छ, अविश्वास। यो अविश्वास हटाउनुपर्छ यो निजामती क्षेत्र राम्रो बनाउन मलाई सोध्नुहुन्छ भने। अर्को चौथो, कुरा के छ भने कर्मचारीहरूलाई सेवामा प्रवेश गरिसकेपछि आधारभूत तालिम छैन, आधारभूत तालिम छैन। आधारभूत तालिम दिनुपर्छ, कार्यालय सहयोगीलाई पनि दिनुपर्छ, सहसचिवलाई दिनुपर्छ, आधारभूत तालिम सबैलाई दिनुपर्छ। त्यो छैन। अनि छ के, केही केही असमानता छ। आज तपाईँ मिडियामा एउटा कुरा भनौँ है, अन्यथा हुन्न भन्ने मलाई लाग्छ। अवसरको वितरण समान छैन। कर्मचारीहरूले पाउने जो अवसर हुन्छ नि, त्यो अवसरको वितरण समान छैन। के गर्छन् यो भित्र? एउटा वैदेशिक भ्रमणको एउटा अनुभव लिने दिने कुराको चाहिँ अवसर आयो भने एउटा सहसचिव जाने ठाउँ मन्त्री जान्छ, सचिव जान्छ। एउटा खरदार नासुलाई पठाएर त्यो सिकाउने ठाउँ छ भने त्यहाँ सहसचिव जान्छ, सचिव जान्छ। सुन्नु है, यहाँ चाहिँ के छ भने त्यो वैदेशिक भ्रमण भन्ने त देख्नै हुँदैन, ठुलालाई मात्रै चाहिन्छ, सानालाई दिनुपर्छ भन्ने छैन, सिकाउनुपर्छ भन्ने छैन, यसले पनि त्यता गएर यो जानेर आउनुपर्छ भन्ने छैन, ठुलालाई मात्रै अवसर चाहिन्छ भन्ने छ। मान्यता त्यो जबरजस्त मान्यता बोकेर बसेको निजामती प्रशासनको एउटा उच्च लेभलको प्रशासनिक नेतृत्व छ। निर्णय उसैले गर्छ अनि दिन्छ त। तल्लो वर्गका कर्मचारी भनेपछि यसलाई यो अवसर दिनु हुँदैन भन्ने पहिले असाध्यै थियो, अहिले बिस्तारै कम चाहिँ भएको छ। हामीले कराउँदा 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 अहिले चाहिँ अवसर चाहिँ एउटा खरदार सुब्बासँग पनि केही न केही झरेको छ, आएको छ। एउटा यो कुरालाई सुधार गर्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। निजामती क्षेत्र आजको सन्दर्भमा यो युग सुहाउँदो, यो समय सुहाउँदो, यो सन्दर्भ सुहाउँदो बनाउनलाई चाहिँ अब हुनुपर्छ के भने अनुशासन निजामती क्षेत्रमा खस्किया छ। अनुशासन मेन्टेन गर्नुपर्छ हरेक किसिमको। आज यसो मान्छेले हेर्छ, ए ट्रेड युनियनका नेता मात्रै अनुशासित छैनन् भन्ने। अहिले तपाईँले मलाई चाहिँ अलिअलि मैले अनुशासनको कुरा थप गरेँ भने तपाईँले मलाई प्रतिप्रश्न गर्नुहुन्छ भन्ने पनि लाग्छ। यस कारण के छ भने ट्रेड युनियनका नेताहरूको मात्रै कुरा होइन, हरेक हिसाबले यो अनुशासित बन्नुपर्छ निजामती क्षेत्र। चेन अफ कमान्ड, त्यसमा हामी रहन सक्नुपर्छ, अनि मात्रै यो चल्छ होला। ट्रेड युनियनलाई गाली गर्नको लागि पनि हामीले गरेका त्रुटि कमजोरीलाई हेरेर, हाम्रो व्यवहारलाई हेरेर पनि त्यो गाली गरे होलान्, औँला ठड्याएका होलान्, धारे हात लगाएका होलान्, म मान्न तयार छु। तर ट्रेड युनियनका नेताहरूले, कार्यकर्ताहरूले पनि आफ्नो बानी र व्यवहार सच्याउनुपर्छ, अनुशासनको कुरा पालन गर्नुपर्छ। मैले त धेरै पटक के भने, एकजना नेताले त अलिअलि खिल्ली पनि उडाउनु भयो। सार्वजनिक कार्यक्रममा मैले उहाँलाई लक्षित गर्दै भने, उहाँलाई अनुरोध गर्दै भने, उहाँलाई सम्झाउँदै र स्मरण गराउँदै भने, अब बन्ने सङ्घीय निजामती सेवा ऐनमा ट्रेड युनियन अधिकार यथेष्ट राख्नुहोस्, अहिलेको भन्दा अझै प्रभावकारी ढङ्गले लेख्नुहोस्। त्यहाँ ट्रेड युनियन अधिकार सरकारले त्यो कानुनमा लेखोस्, बनाओस्, देओस्। ट्रेड युनियनका नेतादेखि कार्यकर्तासम्म तोकौँ, यो लेभलसम्मका साथीहरूले चाहिँ अरू जेनरल कर्मचारीभन्दा आधा घन्टा एक घन्टा बढी समय दिनुपर्छ, काम गर्नुपर्छ भनेर पनि लेखौँ न भने उहाँले खिसी टिउरी गर्नु। अर्थात् के हो भने ट्रेड युनियनका नेताहरू अनुशासित छैनन् भन्ने आरोपलाई चिर्नको लागि सामान्य अरू कर्मचारीभन्दा हामी बढ्ता नै काम गर्छौँ भनेर भन्न पनि सक्नुपर्छ ट्रेड युनियनहरूले। मैले त यो सुझाव पनि दिएँ। यस कारण के छ भने अनुशासनको मामलामा निजामती क्षेत्रलाई अझै बढी अनुशासित बनाउन जरुरी छ। यति भयो भने के हुन्छ भने नेपालको निजामती प्रशासन हेर्नुहोस्, हेर्न लायक, पढ्न लायक, अध्ययन गर्न लायक हुन्छ। र तपाईँ हामी सबैले पनि जनता जनार्दनदेखि लिएर एउटाले अर्कामाथि अविश्वास गर्नु पर्दैन। यो मेरै आफ्नै कर्मचारी हो, मेरो काम गर्नको लागि बसेको कर्मचारी हो, जनताले जान्दछ, राजनीतिज्ञले बुझ्दछ, दुनियाँले जान्दछ। आज एउटा सामान्य कुरा पायो भने मिडियाले खेदिया खेदै गर्छ निजामती क्षेत्र। यति खेद्छ, जति खेद्नुपर्ने त्योभन्दा 10 दोबर बढी खेद्छ।
सामान्य होला, कहिलेकाहीँ नियतवश होइन, नजानेर पनि त्रुटि हुन्छ, यति खेद्छ मिडियाले। यसकारण हाम्रो एक अर्काप्रतिको यो विश्वासको कमी हो भन्छु। विश्वासको यो सङ्कट, विश्वासको सङ्कट हटाउनुपर्छ। यो निजामती क्षेत्र त्यसपछि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
यो निजामतीको प्रशासनलाई राम्रो बनाउने यहाँको यो सुझावपछि अब हामी भर्खरै राष्ट्रिय सभाबाट पारित निजामती सेवा विधेयक जुन ऐन विधेयक पारित भएको छ, यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
ओके, ऐन यसो गरौँ, यो मैले पटक पटक मिडियामा आएर भन्ने गरेको छु, सङ्घीय निजामती सेवा ऐन भनेको यो माओ ऐन हो, मूल कानुन हो, सबै क्षेत्रको लागि यसैलाई हेरेर कानुन बन्छ। प्रदेशहरूमा बनिसक्यो, केही स्थानीय सेवा ऐन बनिसक्यो, अनि यो सङ्घीय ऐन चाहिँ 10 वर्षसम्म बनेन। हामी कम्ती कुदेनौँ, हाम्रा जुत्ता चप्पल अलि बढी फाटे यो ऐन बनाउनको लागि। नेताहरूका घरमा, दैलोमा, क्वार्टरमा, अफिसमा, मन्त्रालयमा कुद्दाखेरि बढी फाटेकै थिए। अहिले पनि बालवाला साथीहरू फटाइरहनु भएको छ होला भन्ने लाग्छ। तर पनि के छ भने 10 वर्ष भयो, अब चाहिँ एउटा आकार बन्न लाग्यो भन्ने लाग्छ। प्रतिनिधि सभाले केही दिन अगाडि पास गर्यो, राष्ट्रिय सभाले हिजोको दिनमा मात्रै पास गर्यो 17 गते। अहिले पनि म तपाईँलाई यो मिडियामा भन्न चाहन्छु, सायद मिडियाबाट आफ्नो प्रतिक्रिया दिने म पहिलो व्यक्ति हुन सक्छु। आज एउटा ट्रेड युनियन कर्मीको नाताले म पहिलो व्यक्ति हुन सक्छु र पहिलो व्यक्ति भए हुनाले त्यो प्रतिक्रियाको सन्दर्भमा साथीहरूले टिक्का टिप्पणी गर्ने मौका पाउँछन्, सुझाव राख्ने मौका पाउँछन्। मेरो अहिले पनि भनाइ के हो भने अहिलेको सङ्घीय निजामती सेवा विधेयक जो पास भयो भनिएको छ, नामको विधेयक नामको मात्रै ऐन नआओस्, कामको ऐन आओस्। नामको मात्रै होइन, कामको ऐन आओस् भन्छु, कार्यान्वयन गर्ने खालको ऐन आओस् भन्छु। अझै पनि के कुरा हो भने प्रधानमन्त्रीय सिस्टममा होला, म त्यहाँभित्रको धेरै कुरा जान्दिनँ, हाउसभित्र प्रधानमन्त्रीले चाहँदाखेरि केही केही प्राविधिक कुराहरू अहिले पनि संशोधनको गुन्जाइस हुन्छ भन्ने मलाई लाग्छ। नमिलेका कुराहरू, प्राविधिक कुराहरू, केही बुँदाहरू, र त्यस्ता केही बुँदाहरू म तपाईँलाई सङ्केत गर्नेछु मिडियामा। ती कुराहरू सचियोस्। मेरो नेपाल निजामती कर्मचारी सङ्गठनको तर्फबाट त्यहाँको साथीहरूको भावनाको प्रतिनिधित्व गर्दै म तपाईँलाई राख्न चाहन्छु। ऐन त आउँछ, अब 2-4 दिनमा हामीले यो ऐन पाउँला, लालमोहर पनि लाग्ला, तर ऊँट जस्तो बनेको ऐन नआओस्। बनाउँदा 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 ऊँट जस्तो बनेर नआओस् भन्ने आज यतिखेर पनि म तपाईँलाई यो विषय यहाँ राख्दैछु। किन मैले यति कुरा गरेँ भने यो ऐन आउँदाखेरि कर्मचारी जगत उत्साही हुनुपर्छ, मनोबल उठेको हुनुपर्छ। मेरो ऐन आयो, आहा 10 वर्षमा आयो, अब मैले चाहिँ जागेर काम गर्नुपर्छ, त्यो हुनुपर्छ। मनोबल खस्किने खालको ऐन आयो भने अर्थ व्यर्थ केही हुँदैन यसको। यसकारण म आज पनि भन्न चाहन्छु, यो ऐन पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी, सबै कर्मचारीलाई ऊर्जा भर्ने गरी, मनोबल उठाउने गरी, कर्मचारीहरू खुसी हुने गरी यो ऐन जारी गर्नको लागि म आजका सम्माननीय प्रधानमन्त्री, नेकपा एमालेका आदरणीय पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई अनुरोध गर्न चाहन्छु, तपाईँले यसको इनिसिएसन अझै पनि लिनुपर्छ। केही कुराहरू बिग्रेका छन्। मैले केही समय अगाडि पनि भनेको छु, यो ऐन राम्रो ल्याउन सक्ने तागत भएको, केही केही अप्रिय निर्णय गरेर पनि यो राम्रो ऐन जारी गर्न सक्ने, केही अब्जस खेपेर पनि ल्याउन सक्ने बोलीको पक्का, बोलीको पक्का। तपाईँ हामीले कुनै पनि विषयमा यो विषय यस्तो हुनुपर्छ, नत्र यसले नकारात्मक सन्देश जान्छ भनेर कुरा बुझाउन सक्दाखेरि गर्न सक्ने एउटा आँट भएको बहादुर नेता भनेको केपी शर्मा ओली नै हो, अहिलेको प्रधानमन्त्री नै हो। देख, अब कुरै छोडिदेऊ न, चाइनामा त्यत्रो शिखर सम्मेलन चलिरहेछ, त्यत्रो पर्व चलिरहेछ, चर्चा कसको हो भने नेपालका प्रधानमन्त्री केपी शर्मा ओली। चर्चा के को भन्दा राष्ट्रको, चर्चा के को भन्दा यो राष्ट्रको भूमि यहाँ गुमेको थियो हिजो, कसैका कमजोरीले गुम्यो, आज म मेरै मुलुकभित्रको यो ठाउँ हो, जग्गा हो, जमिन हो, देश हो मेरो भन्न सक्ने त प्रधानमन्त्री देखियो र अरू कोही देखिएन नि, उहाँ बाहेक कोही देखिएन यो नेपाल। यसकारण यस्तो राष्ट्रको कुरा, समग्र राष्ट्रको कुरा उठाउन सक्ने प्रधानमन्त्री, राष्ट्रवादी चिन्तन र चेत भएको नेता उहाँ भन्नुहोस्, यो ऐन बिग्रेला भन्ने चिन्ता उहाँलाई पनि होला भन्ने लाग्छ। आज म तपाईँलाई एउटा कुरा प्रश्न गर्छु, केही केही कुराहरू त छैनन्, राख्न जरुरी छ अहिले पनि म भन्छु, तर ट्रेड युनियन अधिकारका बारेमा उहाँले हामीलाई जति जतिखेर यो अधिकार रहन्छ, सुदृढ रहन्छ, तपाईहरूले उपभोग गर्ने अधिकार यथेष्ट हुन्छ, चिन्ता गर्नु पर्दैन, दुनियाँका कुरा सुनेर भड्किएर म कहाँ तपाईँहरू आउनु पर्दैन, नआउनुहोस्। ट्रेड युनियन अधिकारको सुरक्षा गर्ने जिम्मा म पहरेदार हुँ, म नै सिपाही हुँ तपाईँको भन्नुभएको थियो। बिग्रिएको कुरा आज केही न केही सुधार गरेर ट्रेड युनियन अधिकारको बारेमा आज पास भएको, हिजो पास भएको त्यो विधेयकमा लेखिएकै रहेछ। अब त्यसलाई नियमावलीमा अलि बढी व्यवस्थित गर्न ट्रेड युनियन कर्मीहरू, समग्र कर्मचारी साथीहरू लाग्नुपर्छ। एउटा कुरा त्यो कोही यहाँ आज कोही रिसास खुसास छोडिदिनुहोस्, मलाई मतलब छैन। उहाँले मात्रै भनेको ट्रेड युनियन अधिकार बचाउने कुरा गर्नुपर्छ, जरुरी छ। दुनियाँले भन्थ्यो तिमीहरूका ट्रेड युनियन अधिकार त खारेज गरिदिनुपर्छ भनेर बोल्ने मन्त्री पनि थिए हिजो। एकताका एउटा सङ्घीय मन्त्रालयको मन्त्री हुनुहुन्थ्यो, के जाति मैले त नाउँ थाहा छैन, बिर्सेँ। तिमीहरूका ट्रेड युनियन अधिकार खारेज गरिदिनुपर्छ, तिमीहरूको कामै छैन भन्थे यतिकै। त्यस्ता मान्छे, त्यस्ता मान्य त मन्त्री भएको थिए, कम्युनिस्ट पार्टीको सदस्य, कम्युनिस्ट पार्टीको नेता, अनि माननीय, अनि मन्त्री, अनि के रे भने एउटा मजदुर, एउटा बौद्धिक मजदुरको चाहिँ ट्रेड युनियन अधिकार खारेज गरिदिनुपर्छ भनेर बोल्ने कति बुझेर नेता भएर छन् भन्ने लाग्छ। देख्नु भएन चिन्तन? यत्रो छलफल भयो यो ऐनको बारेमा राज्य व्यवस्था समितिमा, होइन त?
अच्छा,
एउटा प्रतिवेदन लेख्दाखेरि चाहिँ राज्य व्यवस्था समितिको सभापतिले थाहा पाउनु भएन। चेत कति रहेछ, भिजन कति रहेछ, राष्ट्रलाई नोक्सान कति गर्थ्यो कि गर्दैन थियो भनेर उहाँले थाहा पाउनु पर्ने चिन्तन उहाँसँग कति रहेछ। म भन्छु तपाईँलाई, राजनीति गर्नेहरू सबै चाहिँ सध्य छैनन्, अनुभवी छैनन्। हेर्नु त, अनुभवको कमी हो यो, उत्ताउलोपन हो यो, आफ्नो जिम्मेवारी बोध नभएको कुरा हो यो। हेर्नु त, कसले के लेखिदियो भनिदिया छ एउटा चाहिँ जिम्मेवार पदाधिकारी, एउटा जिम्मेवार ठुलो तहको चाहिँ प्रशासकले भनिदिया छ, हामीलाई थाहा छैन भनेपछि यसकारण चेतको कुरा पनि हो, कम छ। म तपाईँलाई भन्न चाहन्छु यी सबै कुराहरू मिलाएर यो ऐन आओस्। अहिले पनि करारका अस्थायी ज्यालादारीमा काम गर्ने कर्मचारीको बारेमा स्थायी गर्ने कुरा छैन। के अरे स्थानीय तहका कर्मचारीहरूलाई निजामती कर्मचारी हो तपाईँहरू पनि हो भन्ने विषय परिभाषामै लेखिएको छैन। एक ठाउँका कर्मचारी अर्को ठाउँमा वा स्थानीयका कर्मचारी प्रदेशमा, प्रदेशका सङ्घमा, सङ्घका स्थानीय र प्रदेशमा जान सक्ने अन्तर प्रदेश सरुवाको प्रावधान छैन। प्रमुख प्रशासकीय अधिकृत 753 पालिकामा पठाउने कुरा, 7वटा प्रदेशमा पठाउने प्रमुख सचिव र सचिवका कुरा हैन। यो चाहिँ कम्तीमा अहिले सङ्घीय कर्मचारीलाई कामकाज गर्न पठाउने, 5 वर्षभित्र चाहिँ प्रमुख प्रशासकीय अधिकृत त्यही पालिकाको हुने, प्रदेशको चाहिँ सचिव पनि त्यहीँका कर्मचारीहरू चाहिँ प्रमोसन भएर त्यही हुन पाउने, प्रमुख सचिव मात्रै सङ्घले पठाउने, 5 वर्षभित्र यो कार्यान्वयन गरिसक्नुपर्छ भन्ने जो हामीले साझा कुरा सरकारलाई उपलब्ध गरायौँ 10 वर्षदेखि, त्यही कार्यान्वयन हुने अवस्था म देखिरहेको छैन।
यो कानुन आउँदाखेरि। अनि यसले के गर्छ भने अहिले कर्मचारीहरू, ए यो हामी त पालिकाको कर्मचारी, हामीलाई त कर्मचारी जस्तै गर्दैनन्, सरकारले व्यवहार गर्दैन, पालिकाले गर्दैन, माथिको सङ्घको चाहिँ प्रशासकले गर्दैन, नेताले गर्दैन, प्रदेशका साथीहरूलाई पनि त्यस्तै अनुभूति भएको छ, सङ्घीय कर्मचारी पनि निरीह निरीह जस्ता भएर कुराकानी। यो किनभने हामी तीनटा सरकारमा भएका कर्मचारी हामी एउटै हो भन्ने भावना जागृत गर्न सरकारले सकेन। यो कानुन ल्याउँदाखेरि त्यो नसक्ने परिस्थिति देखाएको छु। यसलाई जोड्ने प्रयास गरौँ। भावना जोडियो भने धेरै कुरा हुन्छ, भावना टुट्यो भने धेरै कुरा यसले नकारात्मक प्रभाव पार्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। यसकारण के छ भने यी कुराहरू छन्। अहिले अब सबै नराम्रा कुरा आए यस्तो छैन कि यो ऐन बनाउँदाखेरि दुईटा विधा थप भएको छ, विवाह विधा जो हामीले प्रस्ताव गऱ्यौँ, पर्यटन विधा हामीले प्रस्ताव गऱ्यौँ, कर्मचारीलाई दुईटा विधा थप भएको छ, घर विधा, बिरामी विधा, अध्ययन विधा, क्रिया विधा, सुत्केरी विधा भने जस्तो यो थप गऱ्यौँ। अब राम्रो पक्ष के भएको छ भने अब कर्मचारीको उमेर हद 58बाट 60 वर्ष बनाउने कुरा आएको छ, यो बिस्तारै लागू हुन्छ भनेर आएको छ। आगामी कमिङ साउन महिनादेखि यो थपिँदै जान्छ भन्ने छ। कर्मचारीको उमेर हद अब 60 वर्ष हुने भयो। एभरेज आयु बढेको छ, अनेक ढङ्गले यो चाहिँ 60 वा त्योभन्दा बढी बनाउनु पर्ने आवश्यकता थियो, यो बनेको छ, यो राम्रो पक्ष छ। अब सरुवा कानुनमा आएको कुरालाई कार्यान्वयन गर्ने हो भने सरुवा अब चक्रिय हुन्छ, स्वचालित हुन्छ, सरुवा अब वैज्ञानिक हुन्छ भनेर लेखिया छ, जो हामीले उपलब्ध गराएको कुरा हो। कर्मचारीहरूलाई अब घर जग्गा र सवारी साधन लगायतका कुरा किन्नलाई सस्तो ब्याज दरमा लोन दिने कुरा पनि आछ। निर्णय गर्ने, बदमासी गर्ने कर्मचारीलाई बाहेक अरूलाई मुद्दा चलाउन पाइँदैन, दर्जनका दर्जनलाई एउटै मुद्दामा गाँसेर लगेर निलम्बन गर्न पाइँदैन भन्ने कुरा हामीले प्रस्ताव गरेका छौँ, यो कुरा पनि राखिएको छ। भनेपछि सुधारका राम्रा कुराहरू धेरै आछन्। अब केही केही कुराहरू करेक्सन नगरिकन त फेरि पनि यो ऐन कर्मचारीले स्वागत गर्ने खालको, कर्मचारीको अनुहारमा कान्ति ल्याउने खालको, उज्यालो ल्याउने खालको, त्यस्तो चाहिँ अहिलेको पास भएको भनिएको विधेयकमा ती केही कुरा कमी छन्। समृद्ध नेपाल, सुखी नेपाली, आज यो राष्ट्रको महत्त्वपूर्ण नारा हो, राष्ट्रकै नारा हो, जो केपी ओलीले प्रारम्भ गर्नुभयो भन्नुभयो, आज यसको यो राष्ट्रको नारा बनाएको छ, समृद्ध नेपाल सुखी नेपाली बनाउन यो ऐन अपाङ्ग आउनु हुँदैन, यो ऐन त्रुटिले धेरै ठाउँमा ठाउँ पाएको हुनु हुँदैन, यो ऐन सुदृढ हुनुपर्छ, यो ऐन प्रगतिशील हुनुपर्छ, अनि मात्रै समृद्ध नेपाल सुखी नेपाली यसले पनि काम गर्छ यो नारा सफल बनाउनुको लागि, मलाई यस्तो लाग्छ।
हस्, सरको व्यस्तताको बावजुद पनि यहाँले समय दिनुभयो, यो विधेयकको बारेमा पनि सरले कुरा राख्नुभयो, सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हस् त दर्शकवृन्द, कार्यक्रम टुडे विशेषको निर्धारित समय समाप्त भइसकेको छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट बिदा चाहन्छौँ। नमस्कार।